पर्न आयो, उहाँहरू पनि हिन्दू भएन भनेपछि 37 र 6 भनेपछि झन्डै 43% त गैर हिन्दू निक्लियो होइन, मतलब एउटा जस्तो तर्कको लागि। अब त्यसपछि अब हामी नेपालमा अहिले जुन दलितहरूको मुभमेन्ट चलिरहेछ, उहाँहरू पनि आफूलाई उत्पीडित किन ठान्छ भन्दाखेरि यो हिन्दू वर्णाश्रमले गर्दाखेरि उहाँहरूलाई तल्लो शूद्र अछुत हुने हुनाले उहाँहरू पनि हिन्दूबाट मुक्त हुन चाहन्छन्। त्यसकारण उहाँहरूले धर्म के हो भन्दाखेरि होला अहिले डिसिजन गर्नु सकेन होला, तर उहाँहरू पनि एक प्रकारको उत्पीडन हिन्दूबाट बाहिर जान चाहन्छ होइन। त्यस्तै अब अहिले आएर चाहिँ इतिहास खोतल्दै जाँदाखेरि पश्चिमाञ्चलको जुन खसान खस क्षेत्रीहरू उहाँहरूको पनि इतिहासमा उहाँहरू बुद्धिस्ट निक्लेको छ, झन्डै अब 12-13 करिब करिब 17-18%। त्यो सबै हेर्दाखेरि त नेपालमा त हिन्दूहरूको जुन ब्राह्मण वैश्य अथवा क्षेत्री भनेर जुन दिने हो त्यो त बडो माइनोरिटीमा पर्न आउँदैछ, 13, 14, 15, 15-20% भन्दा बढी त नहुने रहेछ। तर हाम्रो तथ्याङ्क सङ्कलनमा चाहिँ त 80% देखाउँदो रहेछ, पनि घुसेको छ। त्यो हेर्दाखेरि र यो धर्म बडो संवेदनात्मक विषय रहेछ। त्यसो कारण त्यो सही तथ्याङ्क कसरी निकाल्ने हो होइन, यसमा साइन्टिफिक गैर साइन्टिफिक कसैलाई दोष दिने कुरा होइन। तर यसो हेर्दाखेरि पहिलेको जुन अनुभवहरू उहाँ हाम्रो मित्र राजेन्द्र बज्राचार्यले पनि बताउनु, त्यस्तै अरू सबैको अनुभव होला। यो होल प्रोसेसमा चाहिँ नि इनुमरेटरको भूमिका बडो संवेदनशील रहेछ। त्यो कति चाहिँ हाम्रो शिक्षा शैक्षिक हाम्रो जुन नेपालमा शिक्षित प्रतिशत कम छ, त्यो जनगणना आउँदाखेरि फेरि घरमा त्यो जानेको सुनेको मान्छे पनि नहोला, त्यस कारण त्यो त इनुमरेटरको धेरै ठुलो भूमिका रहेछ। अनि इनुमरेटरमा त्यो एउटा अब्जेक्टिभिटी होइन, यो उसमा सब्जेक्टिभ अलिकति बायस टाइपको उसको छ भने उसले भरिदिने हो त्यो सबै। त्यो भर्दाखेरि चाहिँ नि यो सबै तथ्याङ्कहरूमा गडबड हुने एउटा हो, कुनै कसैले रोक्न सक्दैन, त्यो नितान्त एउटा इनुमरेटर। त्यस कारण चाहिँ इनुमरेटर चाहिँ सही ढङ्गले कसरी परिचालन गर्ने भन्ने विषय चाहिँ नि अब त्यो गाह्रो त गाह्रो छ। तर यहाँहरूले जुन अहिले आउट फ्री सोर्सिङ गर्नुभएको छ, त्यो इनुमरेटर कसरी छान्ने त्यो विधि एउटा पनि चाहियो, ताकि त्यसमा समावेशिताको अहिले हामी कुरा गरिरहेछौँ, धर्मनिरपेक्षताको कुरा गरिरहेछौँ, ती मूल्य मान्यतालाई पनि होइन रिफ्लेक्ट हुने गरिकन ती इनुमरेटर्सहरू प्रतिनिधिमूलक हुन सक्छ कि, किनभने सबै जात जाति एउटा आधार त जात जाति नै हो। त्यस कारण त्यो एउटा कम्पोजिसनमा किन एउटै पहिले पहिले अब स्कुलको टिचरहरू चाहिँ प्रायः जसो एउटै वर्ग अथवा एउटै धर्म एउटै समुदायको धेरै हुने रहेछ, हामीले हेऱ्यौँ है। अब म त एउटा पिएचडी गरेको मान्छेको घरमा आउँदाखेरि पनि एकजना स्कुलको प्रधानाध्यापक आउनुभयो, उहाँले खुरखुर लिएर धर्म त हिन्दू नै होला नि होइन सर भनेर भन्यो। अब म शाक्य बुद्धिस्टको घरमा आएर ख्याल ठट्टा गरे जस्तै होइन, अब तपाईँले अब शाक्यलाई कसरी हिन्दू लेख्नुहुन्छ, ए बुद्धिस्ट थाहा छ बुद्धिस्ट भनेर लेखेँ होइन। यस प्रकारको ख्याल ठट्टाबाट पनि धेरै कुराहरू यो सानो एउटा उसले पनि धेरै यो हाम्रो किन नेपालमा अहिले यो सेन्सिटिभ पनि भएर आएको छ है।